नमस्कार, एनआइटिभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजनको साप्ताहिक स्पोर्ट्स कार्यक्रम भिजन स्पोर्ट्स लिएर म प्रकाश उपस्थित भइसकेको छु। दर्शकहरू, यो साता पनि तपाईहरूमाझ हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद क्षेत्रमा घटेका विभिन्न खेलकुद गतिविधिहरू लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। तपाईहरूलाई हामी यो साता प्रस्तुत गर्ने खेल सामग्रीहरूको हाइलाइट प्रस्तुत गर्दैछौँ। हेरौँ हाइलाइट्सहरू।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
Highlights पछि स्वागत छ कार्यक्रममा। अब हामी तपाईहरूलाई यो साताको पहिलो प्रसङ्गका रूपमा रहेको एन्फाले लिग गर्ने निर्णय गरेको यो प्रसङ्गबाट आजको खेल सामग्री प्रस्तुत सुरु गर्दैछौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले ए डिभिजन लिग मङ्सिर 14बाट गर्ने निर्णय गरेको छ। साथै उसले नयाँ नेतृत्व चयनका लागि 23 पुसमा साधारण सभा गर्ने निर्णय पनि गरेको छ।
एन्फा कार्य समितिको बुधबारको बैठकले 4 वर्षपछि ए डिभिजन लिग आयोजना गर्ने निर्णय गरेको छ। लामो समयको स्थगनपछि बुधबार बसेको कार्य समितिको बैठकले लिगसहित अन्य विभिन्न विषयमा निर्णय लिएको हो। कार्य समितिको बैठकले महत्त्वपूर्ण विषयका रूपमा रहेको थ्री स्टार्सको विषयमा क्षतिपूर्तिको सहमति गरेको छ। यद्यपि जिम्मेवार व्यक्तिलाई कारवाहीको विषयमा भने एन्फा कार्य समिति मौन रहेको छ। एन्फाले समयमा नै एएफसी को पत्रको जवाफ नपठाएका कारण थ्री स्टारले एसियन क्लब च्याम्पियनसिपको प्ले अफ गुमाएको थियो। सोही विषयलाई लिएर थ्री स्टारले क्षतिपूर्तिको माग गर्दै सम्पूर्ण प्रतियोगिता बहिष्कार गर्ने निर्णय गरेको थियो। यस्तोमा एन्फाले 1 करोड 50 लाख क्षतिपूर्ति दिन सहमत भए पनि बैठकबाट निर्णय गराउन नसक्दा विवाद समाधान हुन सकेको थिएन। एन्फाले थ्री स्टारलाई क्षतिपूर्तिको मोडालिटी तय गर्नका लागि उपाध्यक्ष मणि कुँवरको संयोजकत्वमा 3 सदस्यीय कमिटी बनाएको छ। कार्यसमितिका सदस्यहरू गणेशबहादुर चन्द र दिनेश व्यञ्जनकार कमिटिका सदस्यका रूपमा रहेका छन्। कमिटीलाई 10 दिनभित्रमा सबै विषय टुङ्ग्याएर अध्यक्षलाई प्रतिवेदन बुझाउने समय दिइएको छ।
एन्फाको कार्यसमितिको निर्णयको यो प्रसङ्गपछि अब तपाईहरूलाई हामी एउटा अर्को नेपाली फुटबलकै प्रसङ्ग राख्दैछौँ। एएफसी एसियन कप छनौटका लागि नेपाली टिम अहिले अभ्यासमा जापानमा रहेको छ। जापानका विभिन्न क्लबसँग 5वटा मैत्रीपूर्ण खेलका लागि नेपाल अभ्यासमा व्यस्त रहेको हो।
जापानमा नेपालले 3 अभ्यास खेल खेलिसकेको छ, जसमा पहिलो खेल बराबरी खेलेको नेपालले दोस्रो खेलमा जित हासिल गरेको थियो। यस्तोमा तेस्रो खेलमा नेपाल बिहिबार पराजित हुन पुग्यो। बिहिबार बिहान सम्पन्न खेलमा नेपाल अमिटी स्पोर्ट्स क्लबसँग 5-0 को फराकिलो अन्तरले पराजित भयो। अमिटी स्पोर्ट्स क्लब नेपालमाथि खेल सुरु भएदेखि नै हाबी देखिएको थियो। अमिटी स्पोर्ट्सले छैटौँ मिनटमै गोल गर्दै खेलमा अग्रता कायम गर्यो। त्यस्तै 17औं मिनटमा पेनाल्टीमा गोल गरे अमिटीले अग्रता दोब्बर बनायो। त्यस्तै त्यस लगत्तै केही समय तेस्रो गोल खान पुगेपछि पहिलो हाफमै नेपाल 3-0ले पछि परेको थियो। दोस्रो हाफमा केही सुधारेको प्रदर्शन गरे पनि नेपालले थप 2 गोल खायो। अमिटीका खेलाडीले दोस्रो हाफको 55औं र 47 मिनटमा गोल गरे। यसअघि आइतबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपाली टोलीले जापानको गाम्बा ओसाकाको यु-23सँग 1-1 को बराबरी खेलेको थियो भने बुधबार भएको अर्को खेलमा नेपालले गोकुइन विश्वविद्यालयको टोलीलाई 2-1ले पराजित गरेको थियो।
जापान अभ्यासमा रहेको नेपाली टिमले खेलेका अभ्यास खेलको यो प्रसङ्गपछि अब तपाईहरूलाई हामी घरेलु अर्को प्रसङ्ग राख्दैछौँ, जसमा पिपुल चोइसतर्फ 5 खेलाडीको मनोनयन सार्वजनिक गरेको छ। यो हो पल्सर अवार्डको प्रसङ्ग। हरेक वर्ष आयोजना गरिँदै आएको पल्सर स्पोर्ट्स अवार्डका लागि पिपुल चोइसतर्फको मनोनयन सोमबार सार्वजनिक गरिएको हो।
5 खेलाडीको मनोनयन सार्वजनिक गर्दै आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले सोमबारबाटै भोटिङ खुल्ला भएको पनि जानकारी दिएको छ। मनोनयनमा रियो ओलम्पिककी कान्छी ओलम्पियन गौरीका सिंह सहित फुटबलका सुजल श्रेष्ठ, क्रिकेटका दिपेन्द्र सिंह ऐरी, धावीका कान्छीमाया कोजु, जुडोकी फुपू लामु खत्री शीर्ष 5मा पर्न सफल भए। एसएमएस भोटिङ र फेसबुक लाइकका आधारमा विजेता चुनिने यो विधाको विजेता पल्सर मोटरसाइकल प्राप्त गर्नेछ। 5 खेलाडीलाई 25 भदौको मध्यरात 12 बजेसम्म भोट दिन सकिने आयोजकले जनाएको छ। मञ्चले 4 फेसबुक लाइकलाई 1 एसएमएस भोट बराबर मानिने जनाएको छ। पल्सर स्पोर्ट्स अवार्ड 26 भदौमा प्रज्ञा प्रतिष्ठान कमलादीमा हुने घोषणा यसअघि नै गरिएको थियो। मञ्चले उत्कृष्ट खेलाडी पुरुष, महिला, पिपुल्स चोइस सहित 4 विधाका विजेताले पल्सर मोटरसाइकल तथा अन्य विधाका विजेतालाई 50,000 रुपैयाँ सहित गिफ्ट ह्याम्पर प्रदान गर्ने जनाएको छ।
हरेक वर्ष आयोजना हुँदै आएको पल्सर स्पोर्ट्स अवार्डमा 5 खेलाडीको पिपुल्स चोइसतर्फ मनोनयन गरिएको यो प्रसङ्गपछि अब अर्को घरेलु फुटबलको एउटा प्रसङ्ग। मोफसलमा प्रतिष्ठित मानिँदै आएको पाथिभरा गोल्ड कपको उपाधि चर्च बोइज काठमाडौँले जितेको छ। ताप्लेजुङमा सम्पन्न दोस्रो पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि चर्च बोइज युनाइटेडले जितेको हो।
सदरमुकाम फुङलिङ स्थित भानु माविको खेल मैदानमा भएको फाइनल खेलमा सगरमाथा युवा क्लब विराट चौक मोरङलाई 3-0 हराउँदै चर्च बोइजले उपाधि जितेको हो। उपाधिसँगै चर्च बोइजले नगद 2,11,111 रुपियाँ हात पारेको छ भने उपविजेता बनेको सगरमाथाले नगद 1,11,111 रुपियाँ पाएको छ। सुरुवातबाटै दबाब बनाएको चर्च बोइजले खेलको 12 मिनटमा जाङ्गो शेर्पाको गोलबाट अग्रता लिएको थियो। यही डिभिजनमा आबद्ध खेलाडीसहित 3 नाइजेरियन खेलाडीको साथ पाएको चर्च बोइजले खेललाई अधिकांश समय आफ्नो नियन्त्रणमा राखेको थियो। पहिलो हाफको प्रभावलाई दोस्रो हाफमा पनि निरन्तरता दिएको उसले दोस्रो हाफमा थप 2 गोल गर्दै उपाधि चुमेको थियो।
मोफसलको प्रतिष्ठित फुटबल प्रतियोगिताको पाथिभरा गोल्ड कपको यो प्रसङ्गपछि अब तपाईँहरूमाझ हामी व्यापारिक विश्राम राख्दैछौँ।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। हामी अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्गहरू तपाईँहरूलाई पस्कँदैछौँ, जसमा 15 महिनापछि वाइल्ड कार्ड मार्फत कोर्टमा फर्कँदै मारिया सारापोभा भन्ने यो प्रसङ्ग रहेको छ। डोपिङका कारण 15 महिनाको प्रतिबन्धपछि पहिलो पटक रुसी सुन्दरी मारिया सारापोभा कोर्टमा फर्कन लागेकी छिन्। उनी वाइल्ड कार्ड मार्फत युएस ओपनमा देखिने निश्चित भएको हो।
5 पटककी ग्रान्ड स्लाम विजेता मारिया सारापोभाले युएस ओपनमा इन्ट्री पाउने निश्चित भएको हो। सारापोभाले युएस ओपनको मुख्य ड्रमा वाइल्ड कार्ड मार्फत इन्ट्री पाएकी हुन्। पूर्व नम्बर 1 खेलाडी सारापोभाको निलम्बनको समय सकिएको भए पनि फ्रेन्च ओपनमा भने वाइल्ड कार्ड मार्फत इन्ट्री गराउन स्वीकृति दिइएको थिएन। विश्व वरीयताका आधारमा सारापोभाले विम्बल्डनमा स्थान पाएकी थिइन्, तर चोटका कारण उनले सो ग्रान्ड स्लाममा खेलिनन्। त्यसैले उनले प्रतिबन्धपछि खेल्ने यो नै पहिलो ग्रान्ड स्लाम हुनेछ। युएस ओपन 28 अगस्तदेखि 10 सेप्टेम्बरसम्म न्युयोर्कमा हुँदैछ। वाइल्ड कार्ड इन्ट्रीका लागि युनाइटेड स्टेट्स टेनिस एसोसिएसनले प्रक्रिया पूरा भएको बताएको हो। एन्ट्री डोपिङको कार्यक्रम अनुसार निलम्बन गरिएको र अहिले उनले आफ्नो प्रतिबन्धको समय पूरा गरिसकेका कारण वाइल्ड कार्ड सेलेक्सनको प्रक्रियामा सारापोभालाई सहभागी गराउने सङ्घले जनाएको छ।
5 पटककी ग्रान्ड स्लाम विजेता मारिया सारापोभा पुनः कोर्टमा फर्कने यो प्रसङ्गपछि अब तपाईँहरूमाझ अर्को एउटा फुटबलको प्रसङ्ग राख्दैछौँ, जसमा स्पेनिस सुपर कपको उपाधि रियल म्याड्रिडले जितेको छ। आफ्नो चिर परिचित बार्सिलोनालाई पराजित गर्दै म्याड्रिडले उपाधि हात पारेको हो।
बुधबार राति भएको दोस्रो लेगमा बार्सिलोनालाई 2-0 पराजित गरेसँगै रियलले समग्रमा 5-1 को नतिजा निकाल्दै उपाधि चुमेको हो। नयाँ सिजनमा दोस्रो उपाधि जित्ने क्रममा खेलको चौथो मिनटमा एसेन्सियोले गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। त्यस्तै खेलको 39औं मिनटमा करिम बेन्जेमाले गोल गर्दै टोलीको अग्रता दोब्बर पारे। 2-0 पछि परेपछि दबाब देखेको बार्सिलोनाले गोल हुने सुनौलो अवसर सदुपयोग गर्न नसक्दा पराजित हुन पुग्यो। यसका लागि लियोनल मेसी र लुइस सुवारेसको दुवैको प्रहार बारमा लागेर फर्केको थियो। यसअघि गत आइतबार भएको पहिलो लेगमा रियल 3-1 विजय भएको थियो। यो रियलको नयाँ सिजनमा दोस्रो उपाधि हो। केही दिन अघि मात्रै म्यान्चेस्टर युनाइटेडलाई पराजित गर्दै रियलले युएफए सुपर कपको उपाधि जितेको थियो।
युएफए सुपर कपको उपाधि रियल म्याड्रिडले जितेको यो प्रसङ्गसँगै हामी यो साताका खेलकुद गतिविधिहरूको अन्त गर्ने अवस्थामा आइपुगेका छौँ, दर्शकहरू, आगामी साता पनि नेपाल र नेपाल बाहिर हुने विभिन्न स्पोर्ट्स गतिविधिहरू लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण स्पोर्ट्स युनिटसहित म प्रकाशलाई पनि बिदा दिनुहोस्। नमस्ते।